रिडीले गर्दा उहाँहरू चाहिँ एकदम उ गर्ने भजन कीर्तन पूजापाठ गर्ने ठाउँहरू कि रिडी। पहिला ठाटिकेहरूलाई 2007 सालमा आन्दोलन भयो नि, अगाडि नै भयो।
प्रजातन्त्र कस्तो कुरा गर्नु, 7 सालभन्दा अघिदेखि 1900 कतिदेखि नै हो नि सुरु भयो त। दलिन
बलो कि दलान
ठुलो दलिन उयो सानो सानो पिसलाई कि हेर्नु कस्तो राम्रो
कडी है, यो कला त प्लास्टरै गरेको हुन्छ, तर यस्तो मर्मत यसलाई उपयोग गर्नुपर्ने कि होइन बरु है।
मजा मजा काठ है।
यत्रो हेर्नु, यसलाई संरक्षण नगरेर
पनि जुत्ता नहुने त सक्छु।
सकिन्छ।
कुनै बेलाको फिजिकलको स्टुडेन्ट हो आजभोलि नभए।
आजभोलि भइरहेको यो गनाउँसम्म ल्याएको
ए भन्दो रहेछ यार। ल फेरि आऊ ल।
संरक्षण गर्नुपर्ने हो यार, होइन गुरु? त्यो सोल्टिनसित भएको थिएन नि, उज्यालो सोल्टिन
कोसँग?
यतापट्टि सुरक्षाकर्मी बस्ने
उता पनि रहेछ।
तल हो कि त्रिभुवन मावि आम्मा।
पुस्तकालय भनेको
ठ्याक्कै यो
हुँदो रहेछ कि।
कहाँ गए, के गरे, कहाँ छन् तिनीहरूले, त्यो दरबार चाहिँ कसलाई बेचे, के गरे, त्यति साह्रै हामीलाई थाहा छैन। अब हजुर, म भयो त्यही 26-27 वर्ष भयो होला।
हजुर कति सालदेखि यहाँ आउनुभयो? कति वर्ष भयो यहाँ बस्नुभएको? ए अनि शङ्कर मोहनजीको को को हुनुहुन्छ यहाँ? कोही हुनुहुन्न?
कोही छैनन्, सबै काठमाडौँ।
ए शङ्कर मोहन भनेको माइलो हो कि कान्छा हो?
कान्छा कान्छा शङ्कर मोदी कान्छा, जेठा केशव मोहन
केशव मोहन हो। केशव मोहन हामीलाई पढाएका हुन् क्या?
हामीले पढाएको नि के?
उहाँ बित्नुभयो।
ए के
माइला श्याममोहन छन्, उहीँ छन् काठमाडौँ।
श्याम मोहन हो, ब्याङ्कमा जागिर गर्छ।
एउटा कान्छा के नाम साइला चाहिँ नि अलिक माइन्ड ठिक छैन, माइलो त माइन्ड ठिक नभए नि आमासित बसिरहेको।
कहिले कहिले बनेको यो अर्गलि दरवार?
यो त 2001 छन् त्यसमा,
जुद्ध सम्राट।
2001।
त्यो बनेको कहिले हो ईश्वरले जान्नु। अब म पनि
2001 भनेपछि लगभग 90 पछि नै।
यहाँ अमाजु हुनुहुन्छ, दरबार बनेको त अमाजुलाई थाहा छ, यहाँ दिदीलाई
बाख्रा कुराहरूले यहाँ
ए अहिले त खान्छ सबैले, अहिले मात्रै
मेरो बिहा गर्ने त्यो दरबार बन्ने बिजु
यो अर्गलि दरवार कहिले बनेको आमा?
सबैले
अब धेरै वर्ष पछि
पैसा आउनु आएको।
हजुर जन्मनुभन्दा पनि पहिल्यै हो।
बिहा गरेर कहाँबाट ल्याएका हुन् भन्नुहोस् न मलाई।
कहाँबाट
9 वर्ष
गुल्मीबाट
तपाईँलाई कहाँबाट ल्याएका?
उहाँ दाइछापतिरबाट।
गुल्मीबाट? ए
त्यहाँबाट बोकेर ल्याएका हुन्, अचल चाहिँ होइन के अरे।
अनि त्यतिखेर आउँदा यो दरबार बनेको थियो कि नै त?
बिजुली बलेको थियो।
ए बलेको थियो, दरबार नै थियो।
यो बिजुली बोलेको थियो, जनरेटर लगाएको थिए
दरबार।
ए
त्यतिखेर।
त्यहाँ हाम्रो घर बिजुली बोल्थ्यो यहाँबाट।
राणाहरूलाई देख्नुभयो तपाईँले? त्यहाँको सरकार कहिले कहिले आउने बस्नेहरूलाई थाहै हुन्छ।
धेरै बस्नै सकेन, खप्नै सकेन।
राणाहरू
त्यो जुद्धे
जुद्ध शमशेर
जुद्ध।
जुद्धे संसार धेरै बस्नै सकेन।
कसको डर भएको थियो त्यतिखेर?
जनताहरूले।
होइन त्यस्तिर
त्यो पाँच सरकार जुद्ध शमशेर 3 सरकार, 5 सरकार राजा खान्न, तिनीहरूको चाहिँ नि युद्ध भयो।
युद्ध भयो, जनता पनि
भनेपछि प्रजातन्त्र आएपछि आएका हुने यहाँ।
ठकुरीहरू त्योभन्दा अघि आयो,
त्यही बेला त्यो भनौँ न त्यो टर्मोइल
प्रजातन्त्र आएपछि ट्रम्प नमिलेपछि यहाँ बस्न आउने, रमाइलो गर्न आउने।
गाह्रो भयो नि त,
त्यहाँ बस्नै सकेनन्।
पटेनन् कि बसेनन्।
सकेन, डर भयो नि त जनतालाई।
एक वर्ष 2 वर्ष पनि बस्न सकेन।
कस्तो त्यत्रो राम्रो रहेछ, पुनर्निर्माण नगरेको है, कुनै भवनहरू
कति राम्रो छ।
अरू अङ्ककाको हर्मी चौरबाट आएका तार सार यिनी हर्मी चौर भन्ने त गङ्गाजीको शिरमा हो।
राखिदिनु पर्ने कि?
हर्मी चौरबाट कस्ता कत्रा तार आए बनेकै हर्मी चौरबाट आएर गङ्गाजी बगाएर ल्याएको।
पछि कति सालसम्म राम्रै थियो, यो राम्रै थियो होला।
म आउनु त राम्रै थियो बाबु।
कति कति सालमा आउनुभएको थियो?
म त 27-28मा आएँ,
ए, त्यतिन्जेलसम्म त्यो भवन राम्रै थियो,
राम्रै।
ए हामीले
तर त्यसपछि चाहिँ त्यसको
बडाहरूले जाने
यहाँका नेताहरूले जो छत्त बिछत्त गरेर आए,
गरायो कि वास्तै गरेनन्, संरक्षण त्यो ध्यानै दिएन।
वास्ते नै चाटे।
चाटे।
फेरि यहीँ क्याम्पस भए यहाँ चाहिँ नि
म गन्नेका मान्छेले भन्दा आए पनि केही भन्न पाइएन।
अब यता यति चक्क बनाएका, त्यता त्यस्तो फालिने बनाएको।
विद्या
यही विद्यालयले सरेर राम्रो बनायो भने हुन्थ्यो नि। कति म्युजियम हुन्छ।
बनाएन
यहाँ झगडा छ अरे के बाबु यसमा।
ए, भुँडी भर्ने होला
के को झगडा?
मिश्री मैयाले ब्याङ्कबाट राखेर, अब मिश्री मैयाले लोन लिएको आपसमा मिलाए हो रे, के के गरे, त्यहाँबाट एउटाले किन्यो अरे, फेरि ब्याङ्कको लोन तिरेर किने होला नि, फुक्का नगराउन्जेल त किन्न पाइएन के अरे।
यो भवन राखेर तिर्न पर। ए होला नि।
त्यहाँबाट उसले मेरो भन्ने, मिश्री मैयाका नातिहरू हुन् कि छोरीका छोराहरू हुन् के हुन् तिनीहरू हाम्रो भन्ने गरेर तिनीहरूको चाहिँ
तिनले हाम्रो भन्ने गर्दा लडाइँ भयो।
मिश्री मैया भनेको को?
जुद्ध शमशेरकी छोरी हुन् कि बहिनी?
छोरी।
छोरी, जुद्ध शमशेरकी छोरी।
ए छोरी
तिनीहरूको खानदान अहिले कहाँ खान त?
उही काठमाडौँ विदेश
मलाई थाहा छैन, कोही देहरादुनतिर गएका हुन् भन्छन्, देहरादुन मन्सुरी यता बहन दिएनन् नि राणाहरूलाई
इन्डियातिर भागे। जनताको डर भयो, राजा जनताको डर भयो। अब थुनेर अब मार्छन् उ गर्छन्, बस ज्यान जोगाऊँ भनेर
नेपालबाटले। सम्पत्ति लय, सम्पत्ति त उठेर चाँदीका रुपियाँ थिए
लगे। अनि
हामीले जो बोकेर गइयो नि भाइ,
यहाँ यसो हेर्नलाई छैन चाँदीको रुपियाँ हजुरहरू
छैन बाबु।
हामीले जो उहाँ
टोडा पैसा
के टोडा भनेको आमा?
टोडा भनेको रुपियाँ थैला भरेर बोकेर जाने,
रुपे रुपे
बोकेर लगाएको।
बोकेर जम्मै राजाले भनेपछि त मान्नै पऱ्यो के अरे। राजाले यस्तो थिएन के अरे, खस्यौली
खस्यौली लगाएर छोडियो, उनीहरूले हराएको भनेपछि बोकेर लग्यो।
खस्यो उहाँ खस्यौली लगाएर तिन टोडा लगाएर छोडेर।
ती टोडा थोत्रा यताउता कहीँ आफै राख्नु भएन अहिलेसम्म हामीलाई हेर्नलाई।
अब
तामाको पैसा त देखेँ मैले है, टोडा सोडा भन्ने कस्तो हुँदो रहेछ नि थाहै भएन।
टोडा भन्ने
चाँदीका रुपियाँ।
ए चाँदीका रुपियाँ।
चाँदीका रुपी हुन्, मोहर त बरु थियो कता छ भन्ने, रुपे छैन, रुपे कहीँ नदिन भयो।
ल
रुपे रुपे भन्ने कुच्ची खेल्छन्, खेल्थे है पहिला पहिला ढ्याक जस्ता।
ढ्याक जस्तो कि।
त्यो 5 पैसे भन्ने तामाका 5 पैसे।
तामाको त मैले देखेँ
कुन गाउँपालिकामा पर्छ यो?
यो त तानसेन नगरपालिका हो नि।
नगरपालिका
नगरपालिका हो। यो संरक्षणको यताउताको कुरा कहिले?
त्यही विवादमा फसेर
एउटा चिज छ, आए पनि त यहाँका कपाले कपाले सीमा आउँदा हुन्। अब म सिम्पल मान्छे, मैले कहीँ जान्न कसैसित मतलबै राख्दिनँ बाबु।
तिनले अलिअलि खायो।
आफ्नो घर अब गाई भैँसी छन्, बाख्रा छन्, तिनलाई सेवा गर्ने, दुध खाने, बस्ने।
ए तपाईँको आफ्नै जग्गा हो कि त्यो के हो त्यो?
मैले किनेको हो नि, अस्ट्रेलियाली पदम छ
कोसँग किन्नु भयो?
यहाँ पुलतिर पदमको
ए
त्यहाँ तल छ नि त्यहाँ दरबार।
ढिलो भयो, ढिलो भयो।
ए ल हुन्छ है, हस् ल आमा ल।
हस् हजुर।
त्यही भएर शालिग भाँच जस्तो त्यसको।